कहिले आउला त नारुटोको च्याप्टर 2?
कभी सोचा है?
आखिर किन रिटर्न आयो फ्री फायरमा सेम गोल्ड रोयलले टाइम थपेर?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
बेन्टेनसँग आखिर कहिले होला त हाम्रो कोल्याब?
I don't know.
कसरी पाउने यहाँ स्क्रिनमा देखिएको सबै रिवार्ड्सहरू फ्रीमा, यो सबै त म हजुरलाई भन्ने नै छु। साथसाथै हाम्रो OB49को कन्फर्म डेट, हाम्रो एडभान्स सर्भर कहिले खुल्ने, कसरी रजिस्टर गर्ने, त्यसपछि रजिस्ट्रेसन गरिसकेपछि एडभान्स सर्भर कति दिनको लागि चल्ने, समर इभेन्ट डिटेल्स, साथसाथै अरू थुप्रै नै इभेन्ट्स एन्ड अपडेट्सहरू। सो ए गाइज, के छ, सन्चै हुनुहुन्छ? सुरुमा कुरा गरौँ हाम्रो अपकमिङ कोलाबोरेसनहरूको बारेमा। सो यो वर्षभरि यो 2025मा फ्री फायरले कुन कुनसँग कोल्याब गर्ने हो त? जस्तो हजुरले सुरुमा हेर्नुभयो नारुटोसँगको कोल्याब, हजुरले फर्स्ट मन्थमा 2025को फर्स्ट मन्थमा नारुटोको कोल्याब हेर्नुभयो। त्यसपछि अब कुन कुनसँग कोल्याब गर्ने हो त फ्री फायरले? So let's be on topic. So अहिले चाहिँ अप्रिल मन्थ चलिरहेछ र अप्रिल मन्थमा हजुरले मिड नाइट एजको इभेन्टहरू हेर्न सक्नुहुनेछ। हजुरले नयाँ क्यारेक्टर, नयाँ स्काई डाइभ, साथसाथै हाम्रो इभो बन्डल र अरू थुप्रै नै इभेन्ट्स एन्ड अपडेट्सहरू जुन मिड नाइट एजको थिममा बेस रहेको छ। So after April month, April month सकिसकेपछि हाम्रो मे मन्थ स्टार्ट हुन्छ र मे मन्थमा हजुरले समर इभेन्ट हेर्न सक्नुहुनेछ। एज युजुअल सरी आउने कुरा हो यो। अनि त्यसपछि जुन हाम्रो मे सकिन्छ, त्यसपछि हाम्रो आउँछ जुन र जुनभरि हजुरले 8 एनिभर्सरीको इभेन्टहरू, हजुरले थुप्रै नै फ्री रिवार्ड्सहरू हेर्न सक्नुहुनेछ। र जुन सकेपछि हजुरले जुलाई हुन्छ। सो जुलाईमा चाहिँ पोसिबल लिक्स अनुसार जुलाईमा चाहिँ फ्री फायरले बेन्टेनसँग कोल्याब गर्नेछ। So just wait and watch. अनि त्यसै गरी जुलाई सकेपछि हजुरको अगस्त आउनेछ र अगस्त र सेप्टेम्बरमा हजुरले ड्रागन बलसँग कोल्याब हुनेछ फ्री फायरको। र अगस्त सेप्टेम्बर ड्रागन बलसँग कोल्याब भइसकेपछि जुन हाम्रो अक्टोबर हुन्छ, सो अक्टोबरमा चाहिँ एकर्डिङ टु पोसिबल लिक्स हजुरले नारुटोको च्याप्टर 2 हेर्न सक्नुहुनेछ इन गेममा। यो चाहिँ एउटा पोसिबल लिक्स नहुन पनि सक्छ र यो रिलेटेड केही इभेन्ट एन्ड अपडेट आयो भने म हजुरलाई पक्कै पनि सेयर गर्नेछु। So let's move forward. र अक्टोबर पछि नोभेम्बर आउनेछ र नोभेम्बरमा एज युजुअल सबलाई थाहा नै छ हाम्रो दिवाली इभेन्ट आउँछ।
Happy Diwali, happy Diwali.
So त्यसपछि दिवाली इभेन्ट सकिसकेपछि हाम्रो नोभेम्बर सकेपछि डिसेम्बर आउँछ, जुन लास्ट मन्थ हुनेछ हाम्रो 2025को। र हजुरलाई पक्कै पनि थाहा होला हाम्रो डिसेम्बरमा जहिले पनि हामीले विन्टर रेडको इभेन्ट हेर्नेछु। सो यो चाहिँ एउटा पोसिबल लिक्स अनुसार भनिएको कुरा हो। हजुरले तलमाथि इभेन्टहरू हेर्न सक्नुहुनेछ। सो हजुर चाहिँ कुन इभेन्टको वेटमा हुनुहुन्छ, कुन कोलाबोरेसनको वेटमा हुनुहुन्छ, पक्कै पनि आफ्नो जेन्युन सजेसन चाहिँ दिएर जानु होला, आफ्नो ओपिनियन चाहिँ राखेर जानु होला कमेन्ट सेक्सनमा। So let's move to our next topic र हाम्रो नेक्स्ट टपिक हुनेछ हाम्रो एडभान्स सर्भर रिलेटेड। एडभान्स सर्भरको रजिस्ट्रेसनको कुरा गर्न भने हजुरले 25 अप्रिलदेखि रजिस्टर गर्न सक्नुहुनेछ। हजुरहरूमध्ये धेरैको चाहना होला हाम्रो गेममा आउने अपडेटहरू पहिले नै थाहा पाओस्, एडभान्स सर्भर पहिले नै खेलोस्, नभए पनि यत्तिकै फ्रीको डायमन्ड ओरोस्, त्यही त होइन र। सो एडभान्स सर्भरको रजिस्ट्रेसन डेट चाहिँ 25 अप्रिल हुनेछ। सो if हजुरहरू चाहनुहुन्छ भने एडभान्स सर्भर खेल्ने, म रजिस्ट्रेसन गर्न सिकाइदिन्छु कसरी रजिस्टर गर्ने हो। र त्यसै गरी रजिस्टर पछि जुन एडभान्स सर्भर ओपन हुनेछ त्यो चाहिँ मे 5मा ओपन हुनेछ र मे 5देखि मे 19सम्म जुन हाम्रो एडभान्स सर्भर हुनेछ त्यो चाहिँ चलिराख्नेछ। हजुरले खेल्न सक्नुहुनेछ इफ हजुरसँग एक्टिभेसन कोड छ भने। र 21 मेमा त हजुरलाई पक्कै पनि थाहा होला हाम्रो गेमको अपडेट हुनेछ। 21 मेमा हाम्रो नेक्स्ट ओबी अपडेट आउनेछ। सो एडभान्स सर्भर रजिस्ट्रेसनको कुरा गर्नु भने हजुरले अप्रिल 25देखि फिलअप गर्न सक्नुहुनेछ। म हजुरलाई सिकाउने पनि छु। च्यानललाई चाहिँ सक्दो सब्सक्राइब गरेर राख्ने होला। एडभान्स सर्भर रजिस्टर हुने चाहिँ हरेक प्रोसेस म हजुरलाई सिकाउने छु। So let's move to our next topic जुन चाहिँ एन्जेलिक पेन्ट रिलेटेड हुनेछ। सो हजुरलाई एन्जेलिक पेन्ट कतिको मनपर्छ र हजुर यो इभेन्टको कतिको वेटिङमा हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गरेर जानु होला। र यो इभेन्ट चाहिँ हजुरले धेरै सुन हाम्रो गेममा हेर्न सक्नुहुन्छ। सो गाइज, हजुरलाई यति नै, किप सपोर्टिङ, किप लभिङ। यस्तै अपडेट्सहरूको लागि सब्सक्राइब गरेर राख्नु होला च्यानल र एडभान्स सर्भरको रजिस्ट्रेसन म हजुरलाई पक्कै पनि छिटो सिकाउनेछु। So have a good day, take care.